नमस्ते भाइ बहिनीहरू, आरामै हुनुहुन्छ होला? पक्कै पनि हाम्रो टिभीको स्क्रिन अगाडि आइसक्नु भएको छ होला, आफ्नो कपी कलम लिएर तयार भएर तयार भएर बस्नु भएको छ होला। यदि तिम्रो बुवा आमा पनि कहीँ नजिक हुनुहुन्छ भने बुवा आमालाई पनि सँगै बस्न लगाऊ है त। हामी सँगै काम गर्नुपर्छ। तिमीले नबुझेका कुराहरू पनि सोधेर उहाँहरूले बुझेर तिमीहरूलाई भनिदिन सक्नुहुन्छ। त्यसैले बुवा आमालाई पनि तिम्रो नजिकै पक्कै पनि खाजा खाइसक्नु भएको छ होला बुवा मम्मीहरूले, अनि तिमीहरूले पनि खाएको छौ होला। ल हामी अब टिभीको स्क्रिन अगाडि बस्दैछौँ। ल कपी कलमहरू निकाल्ने, मसँग गर्दै जाने, मैले भनेका कुराहरू गर्ने, सुन्ने है त। ल हामी अघिल्लो क्लासमा हामीले कोण पढेका थियौँ होइन? अघिल्लो क्लासमा हामी कोण पढेका थियौँ। कोण भनेको के त भने दुईटा भुजाहरू मिलेको ठाउँलाई हामी कोण, मिलेको बिन्दुलाई हामी कोण भनेका थियौँ होइन त भाइ बहिनीहरू। आज हामी त्यो कोणमा दुईटा रेखाहरूमा अब हामी त्यहाँ के गराइदिन्छौँ, तिनटा रेखा, अझै एउटा रेखा थपिदिन्छौँ हो। अझै एउटा रेखा थपिदिएर आज हामी त्रिभुजको बारेमा पढ्छौँ है भाइ बहिनीहरू। पाठ 1 को 2 मा हामी त्रिभुजको बारेमा पढ्छौँ है। ल तपाईहरू पनि कापी कलम लिएर राम्रोसँग बुझ्ने है त। पहिला हाम्रो के त कोण पढेको हामीले है, हामीले कोण नाप्न, हामीले प्रोटेक्टर हेर्न, हामी प्रोटेक्टरमा जान्ने भइसकेका छौँ भने आज हामी त्रिभुजको बारेमा पढ्छौँ। त्रिभुज भनेको के हो त? कस्तोलाई त्रिभुज भनेर भनिन्छ? कोण भनेको त दुईटा रेखाहरू मिलेको कुनालाई कोण भनिन्छ भनेर हामी एकदमै जान्यौँ हो, पक्का पनि जान्नुभएछ भन्ने मलाई लागिरहेको छ। र आज हामी त्रिभुज के हो त, कस्तो हो त त्रिभुज, त्रिभुजको परिभाषा के हो त, कसरी चिनिन्छ त्रिभुज भनेर भन्ने विषयमा आज हामी त्रिभुजका भागहरू, कति किसिमका त्रिभुजहरू हुन्छन्, कसरी विभाजन गरिएको छ त्यसको बारेमा पढ्छौँ है त भाइ बहिनीहरू। ल यो त्रिभुज एउटा ABC हो, तिमीले स्क्रिनमा पनि देखेछौ होला। त्रिभुजको परिभाषा के त भने तीनवटा भुजाहरू र तीनवटा कोणहरू मिलेर बनेको बन्द आकृतिलाई के भनिन्छ? त्रिभुज भनिन्छ। बुझ्यो होइन भाइ बहिनीहरू? के अरे तीनवटा भुजा र तीनवटा कोणहरू मिलेर बनेको एउटा बन्द आकृतिलाई हामी के भन्छौँ? त्रिभुज भनेर भन्छौँ है त। ल अब मानौ हामीसँग पेन्सिल छ, भाइ बहिनीहरूसँग नि छ होला, अब त नभए पनि बनाउने कोसिस गर्ने है त। मसँग तीनटा पेन्सिल छ हो। अब यो तीनटा पेन्सिललाई म एउटा रेखा हो भुजाको रूपमा प्रयोग गरेर मैले हेर त यसरी मिलाउँदैछु। अब यहाँ मलाई अलिकति अप्ठ्यारो भयो, हेर त। ल तीनटा भुजा, एउटा भुजा, दुईटा भुजा, तीनटा भुजा, तीनटा भुजाहरूलाई म यसरी जोड्दैछु। तिनटै भुजाको पोइन्टहरूलाई कहीँबाट पनि बाटो नराखिकन बन्द गरिदिएको छु। हेर त भाइ बहिनीहरू, हो होइन, देख्नुहुन्छ? ल यसलाई के भनिन्छ? त्रिभुज भनिन्छ। त्रिभुजमा कतिवटा रेखाहरू हुँदो रहेछन् त? तीनवटा हो, तीनवटा रेखाहरू हुँदो रहेछ है भाइ बहिनीहरूलाई। हेर्नु, एउटा, दुईटा, तीनटा रेखाहरू हुन्छ। तीनटा रेखाहरू मिलेर बनेको बन्द आकृति अथवा चित्र, जहाँ भित्र बाहिर निस्किने बाटो हुँदैन, त्यसलाई पुरै कभर गरिदिएको हुन्छ, त्यस्तो चित्रलाई अथवा त्यस्तो आकृतिलाई हामी के भन्छौँ? त्रिभुज भनेर भन्छौँ है भाइ बहिनी। बुझिन्छ होइन? त्रिभुज कोण भनेको हामीले बुझिसकेछौँ। त्यही कोणमा एउटा हामी अर्को सरल रेखा थपिदिएर अब त्यसलाई के बनायौँ त? त्रिभुज बनायौँ। अब त्रिभुजलाई हामी हेर्नु त, हामी कसरी वर्गीकरण गरेका छौँ त? त्रिभुजका भागहरू है, त्रिभुजका भागहरूमा हामीले यहाँ के भन्ने त? यो त्रिभुजमा के के हो त नाम, यसको नाम के हो? यो दुईटा भुजाहरू मिलेको यो मिलन भएको बिन्दुलाई हामी के नामले बोलाउने त, के नामले राख्ने त, के राख्ने है? अब यो नाम राख्दा हामी कसरी, किन एबिसिडी नै एबिसी राखेको है? हामी जहिले पनि गणितको काम गर्दाखेरि हामी अङ्ग्रेजी लेटरको के हेर्छौँ त? क्यापिटल लेटरको कन्टिन्यूवाला अक्षर प्रयोग गर्छौँ, जस्तै एबिसी, सिडिई होइन, XYZ, PQR। जहिले पनि त्यो कन्टिन्यू हामी एबाट एकैचोटि सी डी हामी प्रयोग गर्दैनौँ, जहिले पनि एबिसी डिइएफ हो, XYZ PQR प्रयोग गर्छौँ। त्यसलाई हामी यसलाई के भन्दछौँ? शीर्षबिन्दु है, शीर्षबिन्दु। यसको नाम के भयो? शीर्षबिन्दु। जहाँ दुईटा भुजाहरू मिलेर त्यहाँ जुधेका छन्, मिलेका छन्, त्यो ठाउँलाई शीर्षबिन्दु भनिन्छ, भर्टेक्स है, शीर्षबिन्दु। त्यो शीर्षबिन्दुको नाम के हो त? यहाँनिर हामीले ए राखेका छौँ, त्यहाँ तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, ए राखेका छौँ। यो शीर्षबिन्दुको नाम के हो त? ए भन्ने शीर्षबिन्दु। त्यस्तै गरेर अर्को रेखा कहाँ मिलन भएको छ त? ए र बी, सी र बी कहाँ मिलन भएको छ त? बीमा। भने अर्को शीर्षबिन्दु के हो त? बी हो बिन्दु। अर्को शीर्षबिन्दु बी हो। त्यस्तै गरेर अर्को शीर्षबिन्दु हेर्नु त, यहाँ पनि दुईटै रेखा जोडेको छ, यो पनि के हो त? शीर्षबिन्दु है त, शीर्षबिन्दु। एउटा त्रिभुजमा के के रहेछन् भन्ने कुरा है त, के के हुँदो रहेछन्? शीर्षबिन्दुहरू, तिनवटा शीर्षबिन्दुहरू हुँदो रहेछन् हो। त्यहाँ पनि हेर्नु, ती शीर्षबिन्दुहरू के के हुन् त? ए बी सी, तिनीहरू शीर्षबिन्दु यिनीहरूलाई। त्यसमा सधैँ एबिसी होइन, फेरि तिमीले अर्को त्रिभुज कुनै बनायौ भने एक्स वाइ जेड पनि हुन्छ है। अब यहाँको शीर्षबिन्दु के भयो त? एक्स वाइ जेड, यो शीर्षबिन्दु। अब अर्को तिमीलाई इच्छा लागेको नाम राख्न सक्छौ, पी क्यू आर, अर्को शीर्षबिन्दु है। सधैँ एबिसिडी होइन, हामीले आवश्यकता अनुसार हाम्रो इच्छा अनुसार पनि हामी नाम दिन सक्छौँ। त्यस्तै गरेर शीर्षबिन्दु, त्यस्तै गरेर अर्को के रहेछ त त्रिभुजमा? भुजाहरू। हेर त भाइ बहिनीहरू, भुजाहरू, भुजाहरू, भुजा के छ? एबी हो। शीर्षबिन्दु के रहेछन् त? ए बी सी। भनेपछि भुजाहरू के के रहेछन् त? भुजाहरू ल हेर त, भुजाहरू के के रहेछन्? यी दुईटा, यी भुजाको नाम, यो चाहिँ नि भुजाको नाम के भयो त? ए बी। यसको टुप्पोमा ए छ, यसको टुप्पोमा बी छ, यसको नाम के भयो त? ए बी हो। त्यस्तै गरेर अर्को भुजा पनि छ यहाँदेखि यहाँसम्मको हो, त्यसको नाम भयो त? B C। यहाँ यो टुप्पोमा बी छ, यो टुप्पोमा सी छ हैन, तपाईले स्लाइडमा पनि हेर्नुहोस् है त, सी छ। अर्को के छ त? सिए अथवा एसी, तपाईले जसरी पनि पढ्न सक्नुहुन्छ, सिए अथवा एसी। यो भुजाको नाम सिए वा एसी गलत हुँदैन। ल, सिए हो, सिए। कतिवटा के के भाग हुँदो रहेछ नि त त्रिभुजमा? एउटा शीर्षबिन्दु हुँदो रहेछ, एउटा भुजाहरू हुँदो रहेछ हो, तिनवटा भुजाहरू, तिनवटा शीर्षबिन्दुहरू, अनि त्यसपछि कोण। अब कोण भनेको के त? यो दुईटा कुनाहरू, यो दुईटा रेखाहरू जुधेको ठाउँलाई हामीले कोण भनेछौँ भने अब यसमा भित्रपट्टि हेर त, भित्र बाहिर होइन, भित्रपट्टि यस्तो भएको छ, कुना बनेको छ हो। अब यहाँ एबिसी शीर्षबिन्दु पनि हो। अब फेरि हामी भित्रपट्टिको कोणको नाम पनि के भन्छौँ त? एबिसी नै हुन्छ। कोणहरू। अब यो किन लेखेको सानो सानो एल आकारको? किनकि कोणको आकार त्यस्तै छ नि त हो। कोण हामी कोणै नलेखिकन, जस्तै कोण नलेखिकन कोणको ठाउँमा हामी सिम्बल पनि प्रयोग गर्छौँ है, साइन। हेर्नुहोस् है, साइन के हो त? कोणको साइन। जस्तै जोड गर भन्यो भने प्लस, घटाउ भन्यो भने माइनस, गुणा गर भन्यो भने गुणानको चिन्ह प्रयोग गरे जस्तै हामीले कोण भन्नु पर्यो भने कोण नलेखिकन हामी के लेख्छौँ त? सिम्बलको पनि प्रयोग गर्छौँ। किन त भन्नाले कोण भनेको यस्तै हुन्छ हो। त्यसैले कोण के भयो त? कोण ए। अब शीर्षबिन्दु पनि ए हो र कोण पनि के हो त? ए हो। बुझिन्छ होइन भाइ बहिनीहरू? नबुझे पार फेरि हामी अर्को क्लासमा छलफल गर्छौँ। कोण ए एउटा। अब जहाँनिर फेरि अर्को कोण बनेको छ, कोण बी हैन, त्यस्तै गरेर कोण सी। ल, तीनटा भागहरू भेटाइयो हैन त हामीले त्रिभुजमा। तीनटा शीर्षबिन्दु, तीनटा भुजाहरू, तीनटा कोणहरू, यिनी तीनजना मिलेर के बनेको छ त? एउटा त्रिभुज बनेको छ हैन। एउटा के बनेको छ? त्रिभुज बनेको छ। त्रिभुजमा जहिले पनि त्रि भनेको तीन, त्रि भनेको के रे भाइ बहिनीहरू भन्नुहोस् त? तीन। तीनवटा भुजाहरू मिलेर बनेको एउटा बन्द आकृतिलाई हामी त्रिभुज भन्छौँ। र त्रिभुजका भागहरू शीर्षबिन्दु, भुजाहरू, कोणहरू तपाईले स्क्रिन पनि हेर्नुहोस् है त छन्। यति यहाँसम्म बुझिन्छ हैन? क्लियर छ? ल ठिक छ, अगाडि बढौँ। र अब हामी फेरि त्रिभुजलाई हामी के गर्छौँ? वर्गीकरण गर्छौँ है। त्रिभुजलाई अब यो एउटा त्रिभुज हो, यो त्रिभुजलाई हामी के गर्छौँ त? छुट्याउँछौँ। हामीलाई अध्ययनको लागि, सजिलोको लागि हामी छुट्याउँछौँ। के त? एउटा भुजाको आधारमा हो, एउटा भुजाको आधारमा है, अर्को के को? कोणको आधारमा हामी के गर्छौँ त? छुट्याउँछौँ। तपाईहरुले त्यहाँ स्लाइडमा पनि हेर्नुहोस् त, भुजाको आधारमा एउटा बनाइदिएको छु, एउटा कोणको आधारमा। तर के को आधारमा त फेरि कसरी छुट्याइयो त भुजाको आधारमा है? कति भागमा वर्गीकरण गरिएको छ त फेरि भुजाको आधारमा है? हामी अब भुजाको आधारमा, यो भुजा भनेको यही रेखा है भाइ बहिनीहरू, नबिर्सिने कहिल्यै पनि। बाहु, भुजा, रेखा, सेगमेन्ट, अङ्ग्रेजीमा भन्छौँ भने सेगमेन्ट, भुजा, रेखा, सरल रेखा, यो सबै एउटै नाम हो है। तिमीले जसरी बुझ्न सकिन्छ तपाईहरुले त्यसरी लिनुहोस् है त। अब भुजाको आधारमा हामीले कति भागमा हेरौँ है त। ल, भुजाको आधारमा कति भागमा विभाजन भएको रहेछ हेर्नु त भाइ बहिनीहरू, हेर्नुहोस् त। ल, एउटा के रहेछ? समबाहु त्रिभुज, एउटा के रहेछ? समद्विबाहु त्रिभुज, अर्को विषमबाहु त्रिभुज। अब के हो त फेरि समबाहु भनेको के हो, समद्विबाहु भनेको के हो त? अब अलिकति हामीले हेरौँ है त यहाँ गरेर है त। ल, अब म तपाईहरुलाई एउटा पेन्सिल ल्याएको छु, त्यति बराबर त नहोला तर सकेसम्म। अब यो पेन्सिल देख्नु भएको छ है भाइ बहिनीहरू, हेर्नु त, यो तिनटा पेन्सिलहरू छ, किनकि त्रिभुजमा तिनटा रेखा हुन्छ भनेको भएर हामीले तिनटा पेन्सिल चाहियो, तिनटा रेखाहरू छ। र यो पेन्सिल कस्तो छ? लगभग बराबरै जस्तो छ हो भाइ बहिनीहरू, बराबर एकुरेट नहोला, मैले ल्याउँदाखेरि त्यस्तो भएको हुनसक्छ, तर यो लगभग बराबर नै छ, हेर्दाखेरि बराबर छ। यो बराबर त्रिभुज, यो बराबर पेन्सिलले यो बनेको एउटा त्रिभुज छ, यसको रेखाहरू, यसका लम्बाइहरू तिमीले नाप्यौ भने यसको लम्बाइहरू के छ? बराबर नै आउँछ। 5 सेन्टिमिटर छ भने यो तिनटैको लम्बाइ कति छ? 5 सेन्टिमिटर। 10 भए तिनटैको 10, 15 भए तिनटैको 15, 2 भए तिनटैको 15 छ भने त्यस्तरी बनेको तिनटै भुजाहरू बराबर नापका अथवा बराबर नाप भएर बनेका। मैले अहिले नाप्न थालिनँ, मोटामोटी तिनटै भुजाहरू जस्तै स्केलको हामी प्रयोग पनि गर्न सक्छौँ है। 5 सेन्टिमिटर छ भने हामी तिनटै भुजाहरू 5 सेन्टिमिटर नाप्छौँ, यसरी नापेर यो पनि नापेर यो बराबर छ। सायद यो पेन्सिलले तपाईहरुलाई बुझाइसक्यो होला, त्यही भएर म नाप्न थालिनँ। अब यस्तो त्रिभुजलाई यो तिनटै रेखाहरू बराबर भएकोलाई के भनिन्छ अरे? समबाहु, समबाहु त्रिभुज, त्रिभुज हो। एउटा भुजाको आधारमा गर्दाखेरि है, भुजाको आधारमा हामी के गर्यौँ त? एउटामा समबाहु त्रिभुज। भाइ बहिनीहरू के अरे समबाहु भनेको तिनटै भुजाहरू बराबर भएका।
हामीले यो त्रिभुजलाई यदि नाप्यौँ भने यो त्रिभुजको लम्बाइ जहिले पनि अथवा 5 सेन्टिमिटर भने यो पनि 5 सेन्टिमिटर भने त्यो भएन, गलत भयो, 5 सेन्टिमिटर है त। यस्तो त्रिभुजलाई हामी के भन्छौँ भाइ बहिनीहरू? समबाहु त्रिभुज भनेर भन्छौँ। त्यस्तै गरेर हामी अर्को एउटा त्रिभुज बनाउँछौँ। ल भाइ बहिनीहरू, अर्को एउटा त्रिभुज बनाउँछौँ। हेर्नुहोस्, अर्को एउटा त्रिभुज बनाउँछौँ। अब यहाँ पनि तपाईँहरूले देखिराख्नु भएको छ होला, यहाँ हेर्नुहोस् त, दुईटा रेखा, दुईटा पेन्सिल बराबर छ र एउटा अलिकति छोटो छ है त भाइ बहिनीहरू। हेर्नुहोस् त, यी अलिकति छोटो देख्नु भएको छ होला प्रष्ट है, छोटो छ हैन। भने यस्तो त्रिभुजलाई हामी के भन्छौँ? समद्विबाहु त्रिभुज। के अरे? समद्विबाहु त्रिभुज है, भुजाको आधारमा है भाइ बहिनीहरू, समद्विबाहु त्रिभुज, दुईटा मात्रै रेखाहरू बराबर भएको। जस्तै यसमा अब यो 3 सेन्टिमिटर छ भने यो पनि 3 सेन्टिमिटर है त, यो पनि 3 सेन्टिमिटर र यो कति त 2 सेन्टिमिटर। यो समद्विबाहु भनेको द्वि भनेको दुईटा, बाहु भनेको भुजा, दुईटा मात्रै भुजाहरू बराबर भएको त्रिभुजलाई के भनिन्छ? समद्विबाहु त्रिभुज। बुझिन्छ भाइ बहिनीहरू? यहाँ मैले पेन्सिल पनि देखाएको छु तपाईँहरूलाई। पेन्सिल, दुईटा पेन्सिलको लम्बाइ के छ? लगभग बराबर छ र एउटा अलिकति छोटो छ, हेर्नु त है। भने यस्तो रेखाहरूले बनेको, यस्तो रेखाले बनेको त्रिभुजलाई हामी के भन्छौँ? समद्विबाहु त्रिभुज। सम भनेको बराबर, द्वि भनेको दुई, दुईटा बराबर रेखाहरू र एउटा फरक रेखाहरू मिलेर बनेको त्रिभुजलाई के भनिन्छ? समद्विबाहु त्रिभुज भनेर भनिन्छ। अब त्यस्तै गरेर फेरि विषमबाहु त्रिभुज, यो के भयो त? 3 नम्बरमा विषम बाहु त्रिभुज, विषमबाहु त्रिभुज भनेर भनिन्छ। विषमबाहु त्रिभुजमा तिनटै रेखाहरू फरक फरक नापका छन्, तिनटै रेखाहरू फरक फरकको नापको छन्। मानौ यो 5 सेन्टिमिटर छ भने यो 6 सेन्टिमिटर छ भने 4 सेन्टिमिटर है। मैले नापेर बनाएको छैन, सायद बुझ्छौ होला भनेर मैले ननापिकन अलिकति लेखिदिएको मात्रै हो हैन। कतिवटा त भुजाको आधारमा के रहेछ त? समबाहु, समद्विबाहु त्रिभुज र विषमबाहु त्रिभुज। भुजाको आधारमा 3 भागमा वर्गीकरण गरिएको छ। सम्झिने है त, हाम्रो त्यो बुकमा पनि छ, हामीले त्यहाँ पनि हेर्न सक्छौँ। यो भुजाको आधारमा हामीले छुट्यायौँ। अब के के गरे? भुजाको आधारमा 3 भागमा वर्गीकरण गरिएको छ। के के? समबाहु त्रिभुज, समद्विबाहु त्रिभुज, विषमबाहु त्रिभुज है। समबाहुमा के हुँदो रहेछ? तिनटा भुजाहरू बराबर नापका। समद्विबाहुमा के हुँदो रहेछ? दुईटा मात्रै भुजा बराबर। र विषमबाहुमा तिनटै भुजाहरूको नाप के हुँदो रहेछ? फरक फरक नापको हुँदो रहेछ। बुझिन्छ हैन भाइ बहिनीहरू? ल, अब हामी फेरि के गर्छौँ? कोणको आधारमा पनि त छ नि हैन। हामीले त्रिभुजलाई दुई भागमा वर्गीकरण गर्छ, एउटा के के त? भुजाको आधारमा, एउटा आधारमा। अब कोणको आधारमा है त, कोणको आधारमा है। ल, कोणको आधारमा कसरी गरिएको छ त? कोणको आधारमा पनि के गरिएको छ त? एकमा है। कुनै पनि त्रिभुजको सानो बनाए यो कोण, कुनै पनि त्रिभुजको तिनटै कोण है, कुनै पनि तिम्रो स्लाइडमा पनि हेर्नुहोस्, तिनटै कोण, कुनै पनि त्रिभुजको तिनटै कोण समकोणभन्दा साना छन् भने त्यसलाई के भनिन्छ? समकोणी त्रिभुज। के अरे? समकोणी। हेर्नुहोस् है भाइ बहिनीहरू, यहाँ अलिक प्रश्न नहोला। समकोणी त्रिभुज यो तिनटै भएर त भाइ बहिनीहरू 90 डिग्री त यो हो नि त, हो 90 डिग्री हामीले अस्ति पढिसक्यौँ। 90 डिग्री जहिले पनि कस्तो हुन्छ? सिधा हुन्छ भनेको छौँ है। तर यो रेखाहरू के छ? अलिकति ढल्केको छ, 90 भन्दा भित्रै छ, 90 सम्म पुगिसकेको छैन। हेर्दा भाइ बहिनीहरू, यी 90मा पुगिसकेको छैन, 90 यहाँनिर छ भने तिनटै कोण, तिनवटा कोण हुन्छ भनेर अघि हामी पढिसकेछौँ होइन। अब तिनटै कोण के त 90 भन्दा सानो छ भने त्यसलाई हामी के भनिन्छ? समकोणी त्रिभुज। कुनै त्रिभुजका तिनैवटा कोणहरू समकोणभन्दा साना छन् भने त्यस्तो त्रिभुजलाई समकोणी त्रिभुज भनेर भनिन्छ भनेर हाम्रो स्लाइडमा पनि छ। अब अर्को के छ त? एउटा कोण है भाइ बहिनीहरू, एउटा कोण के छ? 90 डिग्री छ भने त्यस्तो कोणलाई के भनिन्छ त? न्यून कोणी त्रिभुज है, न्यून कोणी सरी त्रिभुज, मिस्टेक भएछ, त्रिभुज हो, न्यून कोणी त्रिभुज भने एउटा कोण 90 डिग्री छ भने यो के भयो त? समकोणी त्रिभुज है, समकोणी त्रिभुज, समकोणी त्रिभुज भयो है। के भयो त? 90 डिग्री भन्दा सानो, तिनटै कोणहरू 90 डिग्री भन्दा सानो छन् भने त्यसलाई के भनिन्छ? न्यून कोणी त्रिभुज हो। 90 भन्दा सबै अगाडि नै छ, 89 सम्मका कोणहरूलाई के भनिन्छ? न्यून कोणी त्रिभुज भनिन्छ भने अब दुई नम्बरमा के छ त? एउटा कोण, तिनवटा कोणहरूमध्ये, तिनवटा कोणहरूमध्ये एउटा कोण के छ? 90 डिग्री बराबरको छ, सिधा लाइन छ नि है, त्यस्तो कोणलाई के भनिन्छ? समकोणी त्रिभुज भनेर भनिन्छ भाइ बहिनीहरू है त। अब त्यस्तै गरेर अर्को 3 नम्बरमा छ अधिक कोणी त्रिभुज। ल, अधिक कोणी त्रिभुज हेर्नु त भाइ बहिनीहरू, यहाँ पनि तिनवटा कोण छन् हो, यहाँ पनि तिनवटा कोण छन्, तर एउटा कोण के छ त? 90 भन्दा के छ? ठुलो छ हो, 90 देखि बाहिर गयो नि है भाइ बहिनीहरू, स्लाइडमा पनि हेर्नु 90 भन्दा बाहिर छ हो भने यस्तो कोणलाई के भनिन्छ? अधिक कोणी त्रिभुज, अधिक कोणी त्रिभुज भनेर भनिन्छ। कोणको आधारमा है त भाइ बहिनीहरू, कोणको आधारमा हेर्नु त तीन भागमा, यो भुजाको आधारमा नि तीन भागमा र कोणको आधारमा पनि तीन भागमा वर्गीकरण गरिएको छ। के के त? न्यून कोणी त्रिभुज। न्यून कोणी त्रिभुजमा कस्तो हुन्छ त भनौँ त भाइ बहिनीहरू, ल भन्नुहोस् त। 90 भन्दा तिनटै कोण कस्तो हुन्छ? 90 भन्दा सानो हुन्छ हो, 90 भन्दा सानो हुन्छ भने समकोणीमा कस्तो हुन्छ त? तिनटा कोणहरू मध्ये एउटा कोण जहिले पनि 90 डिग्री हुन्छ अथवा 90 डिग्री हुनै पर्छ भयो भने त्यस्तो कोणलाई के भनिन्छ? समकोणी त्रिभुज हो। अब अर्को तेस्रो नम्बरमा के छ त भने 90 डिग्री भन्दा ठुलो, यो चाहिँ नि भाइ बहिनीहरूलाई मैले अस्ति कोण पढाउँदा प्रोटेक्टरले नापेर देखाइसकेको छु है, ठुलो कोण सानो कोण देखाइसकेको छु। त्यसैले 90 भन्दा ठुलो, 90लाई क्रस गरेर यो डट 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 छ, यो 90 हो, 90लाई क्रस गरेर बाहिर गएको छ भने यस्तो कोणलाई के भनिन्छ? अधिक कोणी त्रिभुज भनेर भनिन्छ है त भाइ बहिनीहरू। बुझिन्छ यहाँसम्म? क्लियर छ? ल, अब हामी सर के हुन्छ, त्रिभुजलाई दुई भागमा वर्गीकरण गरिएको छ, के त? भुजाको आधारमा, कोणको आधारमा हैन, हामीले अगाडि हेरिसक्यौँ। र भुजाको आधारमा के त? समबाहु त्रिभुज, समद्विबाहु त्रिभुज, विषमबाहु त्रिभुज। र कोणको आधारमा न्यूनकोणी त्रिभुज, समकोणी त्रिभुज, अधिक कोणी त्रिभुज, तिनटा यहाँ त क्लियर छ होला हैन। अब यो हामी घोक्नै पर्छ, यो बुझेन भने यिनी बेसिक कुराहरू हुन्, यिनी कुराहरू बुझेन भने पछि ठुलो कक्षामा जाँदाखेरि हामीलाई समस्या पर्छ। त्यसैले यो थाहा पाइराख्ने है त। एकचोटि स्लाइडमा पनि न्यूनकोणी त्रिभुज, कुनै त्रिभुजका तिनैवटा कोणहरू समकोणभन्दा साना छन् भने त्यस्तो त्रिभुजलाई न्यूनकोणी त्रिभुज भनिन्छ। समकोणी त्रिभुज, कुनै पनि त्रिभुजका तिनवटा कोणहरूमध्ये एउटा कोण समकोण छ भने त्यस्तो त्रिभुजलाई समकोणी त्रिभुज भनिन्छ। अधिकोणी त्रिभुज, कुनै त्रिभुजका तिनवटा कोणहरूमध्ये एउटा कोण समकोणभन्दा ठुलो छ भने त्यस्तो त्रिभुजलाई के भनिन्छ? अधिक कोणी त्रिभुज भनेर भनिन्छ। ल, अब यसमा मैले क्लियर गरिदिएको छु भाइ बहिनीहरूलाई के त त्रिभुजको वर्गीकरण भुजाको आधारमा समबाहु त्रिभुज, समद्विबाहु त्रिभुज, विषमबाहु त्रिभुज, कोणको आधारमा न्यूनकोणी त्रिभुज, समकोणी त्रिभुज, अधिक कोणी त्रिभुज। यहाँसम्म त हामी क्लियर भयौँ होला हैन। अब अभ्यासतिर जाउँ है त। अभ्यासतिर जाँदाखेरि भाइ बहिनीहरूलाई मैले यो सबै गराइदिएको छैन, तपाईहरूलाई सम्झनको लागि मात्रै हो। तल दिएका प्रत्येक त्रिभुजका भुजाहरू नापेर कुन कुन त्रिभुजहरू समबाहु, समद्विबाहु र विषमबाहु हुन् छुट्याऊ भनेर भनेको छ हैन। अब हाम्रो बुकमा छ, त्यो अभ्यासमा छ, तपाईहरूकै हो यो, त्यहाँ छ, तपाईहरूले त्यो अभ्यास हेर्ने हैन। र अब एउटा मसँग भाइ बहिनीहरूले सँगसँगै गरौँ त एकचोटि है त। ल, समबाहु त्रिभुज बनाऊ है त भाइ बहिनीहरू, एकचोटि कसरी बनाउनुहुन्छ। ल, 5 सेन्टिमिटरको, ल तपाईहरूसँग स्केल छ, कपी छ, पेन्सिल छ, एकचोटि म गरौँ न है, यो अभ्यास हामी आफै गरेर हेरौँ है त। म बनाउँछु, त्यही किसिमले तपाईहरूले पनि बनाउनु के त। ल, 5 सेन्टिमिटरको एउटा रेखा तान्ने। ल भाइ बहिनीहरू तपाईहरूले पनि तान्नुहोस् 5 सेन्टिमिटर। मेरो अलिकति मार्करले काम गरेको छैन। 5 सेन्टिमिटर हो, अनि यता पनि 5 सेन्टिमिटर, यता पनि 5 सेन्टिमिटर हो, यस्तो छ। अब तपाईहरूलाई त्यत्तिकै दिएको छ बुकमा, त्यत्तिकै दिएको छ, तपाईहरूले के गर्नु पर्यो त? त्यसलाई नाप्न पर्यो, यसरी यसरी नाप्न पर्यो है। नाप्दै जाँदाखेरि ल तपाईहरूले यस्तो दिएको छ। अब तपाईहरूले के गर्न पर्यो त? यसलाई नाप्न पर्यो। स्केल हामीसँग छ र एउटा कुरो नाप्ने बेलामा मैले तपाईहरूलाई अस्ति पनि भनेको छु, स्केल टुटे फुटेको खिएको हुन भएन है त। अनि अलि राम्रो खालको स्केल किन्नु होला पनि भनेको छु, धेरै समयलाई काम लाग्छ भनेर भनेको छु। यदि स्केल टुटे फुटेको भयो भने, किनाराहरू खिएको भयो भने सही नाप लिन सकिँदैन। ल यसरी हामी नाप्ने है। नाप्न मैले सिकाएको छु, फेरि जिरोमा राख्ने, जहिले पनि पोइन्टलाई जिरोबाट सुरु गर्ने अनि जिरोबाट हेरेर हाम्रो भित्री लाइनहरू कहाँसम्म छ हेर्ने। ल मानौ यो 5 सेन्टिमिटर भयो हो। र यो पनि अब हामी यसरी नापेर हेर्छौँ, यो पनि कति भयो त? 5 सेन्टिमिटर भयो हो। अब यो पनि हामी यसरी नाप्यौँ 5 सेन्टिमिटर हो। अब हेर्नु है त, जस्तै एबी ABC भन्ने त्रिभुज हो, यो भन्ने त्रिभुज कस्तो खालको भुजाको आधारमा है, फेरि यो भुजाको आधारमा यो कस्तो खालको त्रिभुज भयो त? ल भन्नुहोस् त भाइ बहिनीहरू। हो, के भयो? समबाहु त्रिभुज। यो कस्तो त्रिभुज भयो त? समबाहु त्रिभुज है, समबाहु त्रिभुज। बुझिन्छ नि? हो, यस्तै गरेर अब हामीले के गर्ने त? हाम्रो बुकमा भएको अभ्यासहरूलाई गर्ने। त्यहाँ दिएको छ, हामी सबैले नापेर हेर्ने। ल त्यस्तै गरेर यहाँ अर्को त्रिभुज पनि दिएको छ, EDF, DEF, उल्टो उल्टो गराएर लेखेको छ, मैले पनि त्यस्तै गरेर लेखिदिएँ। अब मानौ यो 10 सेन्टिमिटर छ हो, कति? 10 सेन्टिमिटर है भाइ बहिनीहरू, 10 सेन्टिमिटर। अब यो पनि कति रहेछ त? मैले नाप्दाखेरि कति भेटाएँ? 10 सेन्टिमिटर हो। तर यो कति रहेछ त? हेरे त, ल 5 सेन्टिमिटर छ भने अब यो त्रिभुज कस्तो त्रिभुज भयो त? भुजाको आधारमा कस्तो त्रिभुज भयो भाइ बहिनीहरू भन्नुहोस् त? हामी अघि पढिसक्यौँ। कस्तो भयो त? यो के भयो? समद्विबाहु, समद्विबाहु त्रिभुज हो, समद्विबाहु त्रिभुज भयो। हामीले अघिल्लो उसमा पढिसक्यौँ हैन, स्लाइडमा हेरिसक्यौँ हैन। त्यस्तै अर्को एउटा छ, यस्तो पनि छ तपाईहरुकोमा त्यहाँ, अर्को यस्तो त्रिभुज छ GHGHI हो, यस्तो त्रिभुज छ। अब यहाँको तिनटै रेखाहरू जस्तै यो 5 सेन्टिमिटर छ, यो 7 सेन्टिमिटर छ हो, यो 3 सेन्टिमिटर छ। फरक फरक नाप आयो हैन भाइ बहिनीहरू, हामीले नाप्दाखेरि फरक फरक नाप आयो हैन। अब यो कस्तो भयो त? विषमबाहु, विषमबाहु त्रिभुज हो, विषमबाहु त्रिभुज भयो। क्लियर छ हैन? हामी पढेर पनि हेऱ्यौँ, स्लाइडमा पनि हेऱ्यौँ, मैले बोर्डमा पनि गरिदिएँ। अब त पक्कै पनि तपाईँहरू क्लियर हुनुभयो होला भन्ने मलाई लागेको छ है त। ल, तिनटै भुजाहरू बराबर भएकोलाई समबाहु, दुईटा मात्रै भुजाहरू बराबर भएकोलाई समद्विबाहु, तिनटै भुजाहरूको नाप फरक फरक भएकोलाई विषमबाहु भनेर हामी भन्यौँ। यहाँ त क्लियर छ हैन त। ल, अरू तपाईँहरूले घरमा अरू पनि छन्, त्यो नापेर यो पनि नाप्नुहोस् र घरमा भएका तिनी बुकमा भएका सबै कोणहरू त्रिभुजहरू नापेर त्यसको नाम भुजाको आधारमा है, पहिला भुजाको आधारमा। अब त्यसपछि दुईमा तल दिएका प्रत्येक त्रिभुजहरू न्यूनकोणी, अधिक कोणी अथवा समकोणी के के हुन् छुट्याऊ भने। अब हेरौँ है त, त्यहाँ यसरी बनाएर दिएको छ। अब अलिकति हामी छुट्याउँ, अलिकति घरमा गएर हामीले पत्ता लगाउने। ल है त, यसरी सबैले रेखा तान्नुहोस् है भाइ बहिनीहरू। मैले अघि नै भनिसकेको छु एकदम, मैले जे जे गर्छु JKL हो, यो के को आधारमा? कोणको। अब हेर्नु त भाइ बहिनीहरू, यहाँनिर यसो हेर्दाखेरि यो कति छ? 90 डिग्री छ हो। 90 डिग्री छ भने यो कोण कस्तो कोण होला त हैन? यो कोण कस्तो कोण होला त? यसलाई हामी के भनिन्छ? समकोणी त्रिभुज हो। यसलाई के भनिन्छ? समकोणी त्रिभुज भयो, किनकि एउटा कोण कति छ त? 90 डिग्री बराबर छ। ल, एउटा 60 होला, एउटा 30 होला, अरू दुईटा सानो भयो, 90 भन्दा सानो भए पनि भयो, एउटा चाहिँ नि 90 हुन पर्यो है त। यसलाई के भनिन्छ? समकोणी त्रिभुज भनेर भनिन्छ। ल, एउटा त्रिभुज MNO, हामीले कुनै पनि नाम दिन पाइन्छ भनेर भनेको छु। अब भाइहरू, अब यसको नाप मानौ यो 3 सेन्टिमिटर छ हो, यो 3 सेन्टिमिटर छ, अथवा यसको कोण कति छ त? मानौ 60 डिग्री है, हामीले 60 डिग्री गराउँ, यसको पनि 60 डिग्री बनाऊ। ल, अब हेर्नु त, यहाँ समकोण यहाँ छ भनेको है, समकोणभन्दा सानो कोणलाई के भनिन्छ अरे? न्यून कोणी त्रिभुज, न्यून कोणी त्रिभुज हैन, न्यून कोणी त्रिभुज भनेर भनिन्छ हो। एक समकोणभन्दा सानो, तिनटै कोणहरू एक समकोणभन्दा साना छन् भने त्यस्तो त्रिभुजलाई के भनिन्छ? न्यून कोणी त्रिभुज भनिन्छ। त्यस्तै गरेर PQR, QR देख्न भ्याउनु भएको छैन भने बुकमा पनि छ, तपाईहरुकै बुकको हो PQR। यसमा के छ त? एउटा कोण छ 90 भन्दा ठुलो छ, दुईटा कोण सानो छ, एउटा कोण चाहिँ नि 90लाई क्रस गरेर बाहिर निस्केको छ, 90 भन्दा उतापट्टि क्रस भएको छ भने यस्तो कोणलाई के भनिन्छ?
अधिक कोणी त्रिभुज। यो के को आधारमा छुट्याइयो? यो कोणको आधारमा। अघि हामी के कोमा छुट्याइयो? भुजाको आधारमा। अहिले कोणको आधारमा हामीले छुट्याउने तिम्रो अभ्यासमा छ। त्यसलाई हामी सबैले घरमा बसेर बुवा आमा दाजुभाइ को हुनुहुन्छ उहाँहरूको सहयोग लिएर हामीले यी नाप्ने कोसिस गरौँ। भुजाको आधारमा, कोणको आधारमा कुन कुन कोण हुन् तिनीहरूको नाम लेख्ने, हामीले अभ्यास गर्ने अनि बनाउन सिक्ने गर्नु पर्यो। र हामीले नसिकिकन गणितमा हामीले नगरिकन, आफै नगरिकन, नसिकिकन हामीलाई यो आउँदैन, पढेर मात्रै हुँदैन, यसलाई आफैले गरेर मात्रै हामीले यसलाई सिक्न सक्छौँ। त्यसैले अब अर्को क्लासमा हामी त्रिभुजको योगफल है, त्रिभुजको योगफलको बारेमा हामी पढ्नेछौँ। हाम्रो यो कन्टिन्यू गएको छ, पाठ 1 अझै भ्याइएको छैन। पाठ 1 को 1 2 अहिले आज सिद्धियो। अब 3 मा हामी के पढ्नेछौँ? त्रिभुजका कोणहरूको योग कति हुन्छ र कसरी लेखिन्छ, त्यसलाई योगफल कसरी निकालिन्छ, कसरी नापिन्छ, नाप्नको लागि हामीले कोण नापिसकेका छौँ, त्यसको बारेमा पढ्नेछौँ। आज हामी त्रिभुजको वर्गीकरण कति भागमा गरिएको रहेछ र भुजाको आधारमा कति भागमा र कोणको आधारमा कति भागमा भन्ने हामी अब क्लियर भएछौँ होला। तपाईँहरू पनि क्लियर हुनुभयो होला पक्कै पनि। आफ्नो कापीमा पनि रेखा कोर्ने गर्नु होला, सिधा रेखा कोर्ने बानी बसाल्नु होला। जति गर्यो त्यति आउने कुरो हो गणितीय चिजहरू भनेको भन्दै आजको क्लासलाई म यहीँ रोक्न चाहन्छु। फेरि अर्को क्लासमा कोणहरूको योगफलको बारेमा पढ्ने बाचा गर्दै, पढाउने बाचा गर्दै म आज यस क्लासबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।